अब कति आवाज उठ्छ के उठ्छ आउने दिनहरूमा थाहा हुन्छ, तर चाहिँ मलाई आशा लागेको छैन। तर यिनी तिनटाले चाहिँ राजीनामा दिनुपर्छ, पक्का पक्की हो। यिनीहरूलाई चाहिँ नत्र कालो झन्डा देखाएर पनि युवाहरूले विरोध गर्नुपर्छ, यिनीहरूको बहिष्कार गर्नुपर्छ। यिनीहरूलाई चाहिँ अब जहाँ भेटे पनि हामीले चाहिँ बहिष्कार गरेर कालो झन्डा नदेखाउँदासम्म हुन्न। यिनीहरू पदमा बस्ने, जनताले तिरेको चाहिँ होइन, तिरेको करबाट चाहिँ यिनीहरूले तलब खाने, भत्ता खाने, दुनियाँदारी सब गर्ने र एउटा प्लेयरलाई चाहिँ रोक्ने, एउटा प्लेयरलाई पठाउन नसक्ने भने यिनीहरूको कायरता हो। नेपाल सरकार, नेपालको परराष्ट्र र खेलकुद मन्त्रालय, क्यानको स्वयं त झन् क्यानले चाहिँ जिम्मेवारीले गर्दा पारस अब सचिवले त्यही हो, यता हामी गर्दैछौँ ऊ गर्दैछौँ भन्छन्, बस युवा अरे काम छैन। त्यस कारणले गर्दा यिनी दुईटा अनि अन्तिममा चाहिँ अर्का एक व्यक्ति जो चाहिँ खेलकुद मन्त्री छन्, रासपाका हुन्, युवा हुन्, आशा भरोसा सबै थियो, सबै निराश, यिनीहरूले पनि केही गर्न सक्दैनन् भन्ने जनतामा परिसकेको छ। त त्यस कारणले गर्दा यिनी तिनटाले चाहिँ राजीनामा दिनुपर्छ अब, किनभने अहिलेसम्म गुमराह बनाउने युवा 15 को लिस्टमा पनि सन्दीपको नाम छैन, यो 100% हो, यो देखेको पनि सकियो, यो आइसक्यो पनि। त्यस कारणले गर्दा यो दिएन, भिजा दिएन, यो दिएन, त्यो दिएन भनेर यहाँ चाहिँ अहिले बहानाबाजी चलेको छ। यहाँ चाहिँ सन्दीपको नामै छैन, सन्दीपलाई सिलेक्सनै गरेको छैन, किनभने सिलेक्सनमा चाहिँ नाम छैन। सन्दीपको केस फाइनल नहुनुभन्दा अगाडि नै टिम सिलेक्सन भइसकेको थियो, त्यो सबैलाई। फेरि पनि म तपाईँहरूको माझमा आइसकेँ। आउन त मन थिएन, तर पनि केही शब्दहरू बोलौँ, एक दुईवटा शब्दहरू राखौँ र सबैलाई क्लियर पारौँ भनेर चाहिँ आएको थिएँ। फाइनली अब सायदै सबै आशाहरू भरोसाहरू टुटिसक्यो। मलाई लाग्दैन सन्दीप अब वर्ल्ड कपमा जान पाउँछन्, किनभने हामीलाई सबैलाई चाहिँ एउटा गुमराहमा, एउटा चाहिँ अन्यलमा होइन राखेका रहेछन् भन्ने कुरा चाहिँ प्रष्ट हुँदैछ, त्यो देखियो पनि। नत्र भने चतुरबहादुर चन्द त्यो क्यानको अध्यक्ष छ नि हाम्रो, त्यो मेन, त्यो चाहिँ केही दिन अगाडि नै उडिसक्यो कि अमेरिका फ्यामिलीसँग। भनेपछि सन्दीपको केस यताउति हुने ठाउँमा हिँडिदिनु पर्ने, बोलिदिने ठाउँमा बोलिदिनु पर्ने, हरेक ठाउँ गर्नुपर्ने छैन। उसलाई अमेरिका चाहिँ भ्रमण गर्न सबैभन्दा प्रथम प्रायोरिटी चाहिँ पर्यो होइन, त्यस कारणले गयो ऊ। अलिकति लामो हुनसक्छ, सबै चाहिँ सुनिदिनु होला। गयो होइन, अनि यहाँ चाहिँ कसैलाई वास्ता छैन, कसैलाई ऊ छैन। एउटा चाहिँ ज्ञानेन्द्र बहादुर शाही चाहिँ मात्रै चाहिँ सदनमा पनि बोलेका छन्, सडकमा पनि बोलेका छन्, एउटा युवाहरूको ढुकढुकी युवाहरूको आवाज हो भनेर अलिकति उनी मात्रै देखेका छन् अहिले। अरू त सबै शान्त भए आज देखियो त्यो। त्यस कारणले गर्दा पारस अब सचिवले त्यही हो, यता हामी गर्दैछौँ ऊ गर्दैछौँ भन्छन्, बस युवा अरे काम छैन। त्यस कारणले गर्दा यिनी दुईटा अनि अन्तिममा चाहिँ अर्का एक व्यक्ति जो चाहिँ खेलकुद मन्त्री छन्, रासपाका हुन्, युवा हुन्, आशा भरोसा सबै थियो, सबै निराश, यिनीहरूले पनि केही गर्न सक्दैनन् भन्ने जनतामा परिसकेको छ। त त्यस कारणले गर्दा यिनी तिनटाले चाहिँ राजीनामा दिनुपर्छ अब, किनभने अहिलेसम्म गुमराह बनाउने, युवाहरूलाई चाहिँ गुमराहमा राख्ने, आखिर 15 को लिस्टमा पनि सन्दीपको नाम छैन, यो 100% हो, यो देखेको पनि सकियो, यो आइसक्यो पनि। त्यस कारणले गर्दा यो दिएन, भिजा दिएन, यो दिएन, त्यो दिएन भनेर यहाँ चाहिँ अहिले बहानाबाजी चलेको छ। यहाँ चाहिँ सन्दीपको नामै छैन, सन्दीपलाई सिलेक्सनै गरेको छैन, किनभने सिलेक्सनमा चाहिँ नाम छैन। सन्दीपको केस फाइनल नहुनुभन्दा अगाडि नै टिम सिलेक्सन भइसकेको थियो, त्यो सबैलाई थाहा छ नि। त्यस कारणले गर्दा सन्दीपको 15मा नाम छैन। त्यस कारणले गर्दा यो नाम नभएको कारणले गर्दा यो त्यो ह्यान त्यान एग्रङ बग्रङ युएसएले भिजा दिएन, यो त्यो सबै यो भयो। त्यस कारणले गर्दाखेरि यो पनि एउटा चाहिँ प्रमुख ऊ छ। त्यस कारणले गर्दाखेरि अब हेरौँ के हुन्छ। सायदै मलाई चाहिँ आश छैन, आश लागेको छैन, यो हामीले चाहिँ बोलेर मात्रै छ। तर यी तिनटाले चाहिँ राजीनामा दिनुपर्छ, युवाले राजीनामा यिनीहरूको तिनटाको माग्नुपर्छ। अब कति आवाज उठ्छ के उठ्छ आउने दिनहरूमा थाहा हुन्छ, तर चाहिँ मलाई आशा लागेको छैन। तर यिनी तिनटाले चाहिँ राजीनामा दिनुपर्छ, पक्का पक्की हो। यिनीहरूलाई चाहिँ नत्र कालो झन्डा देखाएर पनि युवाहरूले विरोध गर्नुपर्छ, यिनीहरूको बहिष्कार गर्नुपर्छ। यिनीहरूलाई चाहिँ अब जहाँ भेटे पनि हामीले चाहिँ बहिष्कार गरेर कालो झन्डा नदेखाउँदासम्म हुन्न। यिनीहरू पदमा बस्ने, जनताले तिरेको चाहिँ होइन, तिरेको करबाट चाहिँ यिनीहरूले तलब खाने, भत्ता खाने, दुनियाँदारी सब गर्ने र एउटा प्लेयरलाई चाहिँ रोक्ने, एउटा प्लेयरलाई पठाउन नसक्ने भने यिनीहरूको कायरता हो। नेपाल सरकार, नेपालको परराष्ट्र र खेलकुद मन्त्रालय, क्यानको स्वयं त झन् क्यानले चाहिँ जिम्मेवारी लिएर सब गर्ने ठाउँमा यसले झन् निकम्मा गरेको छ। सन्दीपलाई चाहिँ बहिष्कार गर्न खोजेको, हामीले घोर विरोध गर्नुपर्छ, घोर भर्सना गर्नुपर्छ, यिनी तिनटालाई चाहिँ बहिष्कार गर्नुपर्छ भन्दै मैले यति भन्दै तपाईँहरूको माझमा यो भन्न आएको थिएँ। अब सायदै छैन, सन्दीपको नाम छैन, यिनीहरूले चाहिँ हामीलाई गुमराह गराएका छन्। सन्दीपको नाम 15 लिस्टमा छैन, सन्दीपलाई चाहिँ कुनै हालतमा पनि पठाउने होइन भन्ने यिनीहरूको प्री प्लानिङ भइसकेको छ। त्यस कारणले गर्दा मलाई लाग्दैन, आश छैन मलाई। त्यस कारणले गर्दा तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नु र सबैको माझमा यो भिडियो बढाउनु, जति धेरै सेयर गर्नुहुन्छ त्यति थाहा पाउनेछ। सबैको माझमा पुऱ्याएर मेरो च्यानललाई माया गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। धन्यवाद।